भुन्टी, तेरो मेरो सारा सम्पत्ति रोक्का गर्ने तेरो यत्रो हिम्मत, तँलाई म त्यसै छोड्दिन।
तेरो सम्पत्ति मात्र रोक्का होइन असती। पोइ बुढो, अब तपाईँ रोडपति हो।
दर्शकवृन्द, सुकुमायाले भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराएर भुन्टीको नाममा आधा सम्पत्ति दिलाउँदै। दर्शकवृन्द, के अबको आउँदो भागमा सुकुमायाले आफू भुन्टी बनेर भूपेन्द्रसँग डिभोर्स गरेर भुन्टीको नाममा आधा सम्पत्ति ल्याउन सक्लिन् त? कतै भुन्टीको भेषमा आएकी उक्त महिला भुन्टी नभएर सुकुमाया हो भन्ने कुरा भूपेन्द्रले थाहा पाउने त होइनन्? दर्शकवृन्द, उता भूपेन्द्र भुन्टीलाई सबक सिकाउनको लागि अनि भुन्टीलाई थर्काएर भए पनि तह लगाउनको लागि जेरी र भूपेन्द्र आउने भएका छन्। दर्शकवृन्द, अब कतै भूपेन्द्रले भुन्टीलाई एक्लै भेटेर गाली गर्ने त होइनन् कि कतै उक्त समयमा पनि भुन्टीको भेषमा रहेकी सुकुमायाले भूपेन्द्रलाई एकदमै ठुलो सबक सिकाउने हुन् त? दर्शकवृन्द, वास्तवमा अबको आउँदो भागमा के होला त? यी सबै कुराहरूको जानकारी आजको यस भिडियोमा हामी अन्तिमसम्म दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अब कुनै पनि हालतमा सुकुमायाले भूपेन्द्रसँग भुन्टीलाई छुट्याएर भुन्टीले पाउने आधा सम्पत्ति दिलाउनु पर्छ अनि सुकुमायाले कुनै पनि हालतमा भुन्टीको उक्त जिन्दगीमा खुसी अनि सुख फर्काएर ल्याउनको लागि भुन्टीलाई आफ्नो ज्यानभन्दा पनि बढी माया गर्ने भद्रसँग भुन्टीको विवाह गरिदिनुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि भुन्टी खुसी भएको हेर्न चाहनुहुन्छ भने म चाहन्छु भनेर कमेन्ट गर्नुहोला। अनि दर्शकवृन्द, तपाईहरूले भुन्टी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम कमेन्ट गरी भुन्टी खुसी भएको हेर्न चाहनुहुन्छ भने म चाहन्छु भनेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मनमा एकदमै खुसी पलाएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मनमा एकदमै खुसी पलाएको छ कि आज सुकुमायाले भुन्टीको रूपमा उक्त भूपेन्द्रको घरमा गएर त्यहाँ रहेका सबै व्यक्तिहरूलाई तह लगाइरहेकी छिन्। हो दर्शकवृन्द, जुन व्यक्तिले हिजोको दिनमा भुन्टीमाथि अत्याचार गरेका थिए तिनीहरूलाई भुन्टीको रूपमा गएकी सुकुमायाले एकदमै राम्रो सबक सिकाउँदै अनि कुनै पनि हालतमा भुन्टीले पाउने अधिकार दिलाएर नि छोड्ने कुरा सुकुमायाले व्यक्त गरेर एकदमै ठुलो तरङ्ग सबै व्यक्तिहरूको मनमा उब्जाउन सफल भएकी छिन्। दर्शकवृन्द, यी सबै कुराहरू देख्दै गर्दाखेरि अनि भुन्टीको उक्त जिन्दगीमा सुकुमाया भगवान बनेर आएको कारणले गर्दा भुन्टीको जिन्दगीमा अब केही न केही खुसी थपिन्छ भन्ने कारणले तपाईँ हाम्रो मन एकदमै खुसी भएको होला। दर्शकवृन्द, यता टोकले एकदमै डराइरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको उक्त परिवार एकदमै खतम रहेको कुरा व्यक्त गर्दै उनीहरूले कुनै चाल चले भने हामीलाई अप्ठ्यारो पर्छ कि, हामीलाई भन्दा बढी तिमीलाई अप्ठ्यारो पर्छ कि, त्यसैले उक्त कदमलाई अगाडि नबढाउँ, सम्पत्ति चाहिएन, बरु उक्त पापी ज्वाइँ भनाउँदो भूपेन्द्रसँग भुन्टीको डिभोर्स गराइदेऊ भने पुग्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि सुकुमायाले उक्त कुरा सुनिसके पछाडि भुन्टीको दाई टोकलेलाई विभिन्न कुराहरू व्यक्त गरेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, कहिल्यै पनि हामीले अरूलाई दुःख दिने अनि सताउने काम गर्नु हुँदैन। बिचरी भुन्टी मितिनीले आफ्नो श्रीमान भूपेन्द्र अनि उक्त परिवारलाई आफ्नो ज्यानको बलिदान लगाएर हिजोको दिनमा माया अनि सम्मान र केयर गर्नुभएको थियो। तर भुन्टी मितिनीले उक्त घरमा त्यत्रो वर्ष गरेको मेहनत अनि दुःख कहाँ गयो, न त भुन्टी मितिनीको नै कदर भयो। त्यसैले अरूलाई कदर गर्न नजान्नेलाई हामीले राम्रो सबक सिकाउनुपर्छ। यदि हामीले उक्त पापी भूपेन्द्रलाई त्यत्तिकै छोडिदियौँ भने उक्त पापी भूपेन्द्रले भोलिको दिनमा भुन्टी मितिनीलाई जस्तै अन्य केटीहरूलाई घुमाएर अनि आफ्नो स्वार्थ पुरा गरिसके पछाडि धोका दिएर छोड्छ। त्यसैले राम्रो सबक सिकाउनुपर्छ। तपाईँ कति पनि चिन्ता नगर्नु, सबै कुराको व्यवस्था म मिलाउँछु भन्ने कुरा सुकुमायाले टोकलेलाई व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, टोकलेले सुकुमायाको मुखारबिन्दुबाट ती सबै कुराहरू सुनिसके पछाडि सुकुमायाको निकै प्रशंसा गरिरहेका छन्। दर्शकवृन्द, त्यही बेला उक्त सहरमा एकदमै दर्दनाक घटना घटेको छ। हो दर्शकवृन्द, एउटा दम्पतिमा लोग्ने स्वास्नी मिल्न नसक्दा अनि उनीहरू छुटिने निर्णयमा पुग्दै गर्दाखेरि स्वास्नीले आफ्नो अधिकारमा रहेको सम्पत्ति माग्दाखेरि लोग्नेले स्वास्नीलाई मारेको उक्त घटना सुकुमाया र टोकलेले प्रत्यक्ष रूपमा सुनेका अनि देखेका छन्। हो दर्शकवृन्द, उक्त घटना सुनिसके पछाडि टोकलेको उक्त मन झनै आत्तिएको छ। कतै उनीहरूको उक्त जिन्दगीमा पनि उक्त घटना घट्छ कि भन्ने कारणले गर्दाखेरि टोकलेले सुकुमायालाई कुनै पनि जोखिम नमोलौँ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि सुकुमायाले विभिन्न कुरा गरेर टोकलेलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, यता गाउँमा रहेकी पातली भाउजू एकदमै बिग्रिएर आफ्नो सोझो श्रीमानलाई छोडेर सहरमा अर्कै पुरुषसँग लागेर उक्त पुरुषसँग पहिला भाग्नको लागि आएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त सहरमा आँखले दाई पनि आफ्नो श्रीमती पातलीलाई खोज्दै आइरहेका छन्। हो दर्शकवृन्द, आफ्नी श्रीमती पातलीले घरमा रहेका गाईबस्तु सबै बेचेर पैसा कुम्लाएर अनि आफूलाई धोका दिएर आफ्नी श्रीमती पर पुरुषसँग भागेकी कुरा व्यक्त गर्दै कुनै पनि हालतमा आफूले नछोड्ने भन्दै आफ्नी श्रीमती र उक्त पुरुषको पछाडि कुदिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ सुकुमायाले आँखले दाई र पातली भाउजूलाई भेटेकी छिन्। दर्शकवृन्द, सुकुमायाले सबै कुरा सोधिसके पछाडि आँखले दाईले पनि सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यति धेरै इमान्दार अनि मेहनती श्रीमान र उसको मायाको कति पनि कदर गर्न नजानेर अनि उसको मायाको अनि आफ्नो श्रीमानको मायाको अर्थ बुझ्न नसकेर पातली भाउजूले अहिले जे कदम चालेकी छिन् उक्त कदम एकदमै खराब रहेको कुरा अनि कैयौँचोटि पातली भाउजूलाई त्यसरी पहिला जाँदै गरेको अनि पहिला गइसकेको अवस्थामा पनि फर्काएर आँखले दाईको जिन्दगीमा ल्याएको तर कहिले पनि नसुध्रेकी भन्दै विभिन्न कुरा सुकुमायाले व्यक्त गर्दै पातली भाउजूलाई एकदमै ठुलो चेतावनी दिइरहेकी छिन्। हो दर्शकवृन्द, अनि पातली भाउजूले गाउँमा रहेको उक्त जनावर अनि गाईबस्तुहरू बेचेर कुम्लो पारेर ल्याएको पैसा कुनै पनि हालतमा तैँले लान पाउँदिनस्, त्यो सबै पैसा आँखले दाइलाई दे भनेर एकदमै ठुलो चेतावनी दिँदै अनि थर्काए पछाडि पातलीले आफ्नो श्रीमान आँखलेलाई सबै पैसाहरू दिएकी छिन्। हो दर्शकवृन्द, पातलीले आफ्नो श्रीमान आँखलेलाई पैसा दिँदै गर्दाखेरि श्रीमानको अनुहारभरि उक्त पैसा छरिदिएकी छिन्। दर्शकवृन्द, आज पातलीले आफ्नो श्रीमान आँखलेको महत्त्व बुझ्न नसकेर सहरमा रहेको उक्त परमपुरुषसँग हात समाएर जाँदै गर्दाखेरि आँखलेको उक्त मन एकदमै भारी भएको छ। अनि कुनै पनि हालतमा अबदेखि आफ्नी श्रीमती पातली फर्केर आइन् भने आफूले घरमा बास नदिने अनि स्वीकार नगर्ने कुरा पनि आँखले दाईले सुकुमायासँग व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि सुकुमायाले पनि विभिन्न कुरा गर्दै आँखले दाईलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो सहरमा केही काम रहेको कारणले गर्दाखेरि उक्त काम सकाए पछाडि म तुरुन्त गाउँ फर्किन्छु भन्दै विभिन्न कुरा सुकुमायाले आँखले दाईसँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता मै हुँ भनौदी श्रेयाले जतिखेर पनि आफ्नो श्रीमान भुवनलाई किचकिच मात्र गरिरहेकी छिन्। हो दर्शकवृन्द, भुवन एकदमै गहन तरिकाले विभिन्न कुरालाई सोचेर अनि चिन्ता अवस्थामा रहेको बेलामा श्रेयाले विभिन्न कुराहरू व्यक्त गर्दै आज भुन्टीले भूपेन्द्रको नाममा रहेको सारा सम्पत्ति रोक्का गर्नु अनि उनीहरूको जिन्दगी आज रोडपति हुनुमा सबैभन्दा ठुलो गल्ती अरू कसैको नभएर आफ्नो श्रीमान भुवनको रहेको कुरा पनि श्रेयाले बताइरहेकी छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा आफ्नो भाइहरूलाई एकदमै विश्वास गरेर उनीहरूले त्यत्रो अस्ट्रेलियामा गएर दुःख गरेको पैसा जति सबै भाइहरूलाई पठाइदिएको कारणले गर्दा आज त्यस्तो दिन आएको अनि भुवनले धेरैभन्दा धेरै आफ्नो परिवार र भाइहरूलाई विश्वास गरेको कारणले गर्दाखेरि आज उनीहरूको उक्त अवस्था घर नघाटको हुन लागेको कुरा पनि श्रेयाले आफ्नो श्रीमान भुवनलाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो श्रीमती श्रेयाको उक्त कुरा सुनिसके पछाडि भुवनले विभिन्न कुराहरू व्यक्त गर्दै अब केही पनि गर्न नसक्ने अनि भुन्टी बुहारीले आफ्नो अधिकारमा रहेको सबै कुरा पाउँछिन्, अब कति पनि भुन्टी बुहारीलाई दुःख दिएर उसलाई उसको अधिकारबाट हामीले टाढा राख्नु हुँदैन भन्ने कुरा पनि भुवनले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमानको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि श्रेयाले आफ्नो श्रीमान भुवनलाई तिमी त पागल भएछौ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, साँच्चै नै भुवनको सोच कति धेरै महान छ। हो दर्शकवृन्द, आज भुवनले समय अनि परिस्थितिलाई, समय अनि अवस्थालाई बुझेर भुन्टीले भूपेन्द्रको नाममा रहेको सारा सम्पत्तिलाई रोक्का गर्दा पनि भुवनले उक्त कुरालाई कति पनि अनर्थको रूपमा लिएका छैनन्। हो दर्शकवृन्द, बुहारीले पाउनुपर्ने अधिकार पाउनुपर्छ। आज भुन्टी बुहारी त्यस्तो कठोर हुनुमा सबैभन्दा ठुलो गल्ती यही घरको रहेको छ, किनभने हिजोको दिनमा भुन्टी बुहारीले त्यत्रो धेरै मरिहत्ते गर्दा पनि यो घरको परिवारले कति पनि भुन्टी बुहारीको महत्त्व बुझ्न सकेनन्। आज यसैको परिणाम हामीले भोग्नु परेको हो भन्दै विभिन्न कुराहरू गरिरहेका छन्। दर्शकवृन्द, सुकुमायाले टोकलेलाई आफ्नो बहिनी भुन्टी भएको उक्त ठाउँमा ल्याएका छन्। हो दर्शकवृन्द, अनि टोकलेले आफ्नो बहिनी भुन्टीलाई देख्दै गर्दाखेरि एकदमै भावुक भएका छन् अनि दाजु बहिनी एकअर्काको अँगालोमा टाँसिएका छन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले पनि माफी माग्दै आफ्नो मनका विभिन्न कुराहरू टोकले दाईलाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि टोकलेले पनि मनका सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, भुन्टीले विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि भुन्टीको उक्त जिन्दगीमा आफ्नी मितिनी सुकुमाया एउटा भगवान बनेर आउनुभएको कुरा पनि भुन्टीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, टोकलेले पनि सुकुमायाको तारिफ गर्दै यदि उनीहरूको जिन्दगीमा सुकुमाया नभएको भए उनीहरूको जिन्दगीलाई सबैले खेलौना बनाउने, तर सुकुमायाको आगमन अनि सुकुमायाकै कारणले गर्दाखेरि उनीहरूको जिन्दगीलाई कसैले पनि ठाडो नजरले हेर्न नसक्ने अनि हेप्न नसक्ने भएको कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि सुकुमायाले पनि आफू भुन्टीको मितिनी हुन पाउनुमा आफूलाई एकदमै गर्व रहेको कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता भूपेन्द्रलाई स्याहार गर्दै जेरीले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा भूपेन्द्रले आफूले भुन्टीसँग बिताएका सबै क्षणहरू सम्झिरहेका छन् अनि अहिले भुन्टीले चालेकी उक्त कदमलाई पनि सम्झिँदै एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, जेरीले भूपेन्द्रको उक्त अवस्थालाई हेरेर अब कति पनि चुप लागेर बस्नु हुँदैन भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै भुन्टीले तपाईँको नाममा रहेको सारा सम्पत्तिहरूलाई रोक्का गरेकी छिन्, मलाई श्रेया भाउजूले भन्नुभएको भन्ने कुरा पनि जेरीले भुवनलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, जेरीको मुखारबिन्दुबाट उक्त कुरा सुनिसके पछाडि भूपेन्द्र छाँगाबाट खसे जस्तै भएका छन् अनि भूपेन्द्रको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, कुनै पनि हालतमा भुन्टीले यतिसम्म गर्छिन् भनेर आफूले नसोचेको र यस्तो कदापि पनि हुन सक्दैन। भुन्टीले मेरो नाममा रहेका सारा सम्पत्तिहरूलाई रोका गर्न पाउँदिन भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि त्यहाँ श्रेया आएर, हो बाबु, भुन्टीले तपाईँको नाममा रहेको सारा सम्पत्तिहरूलाई रोका गरेकी छे। अब तपाईँ कुनै पनि हालतमा चुप लागेर बस्नु हुँदैन। बैशाखी टेकेर भए पनि जेरीसँग गएर भुन्टीको उक्त घमण्ड अनि सेखीलाई झार्नुपर्छ। भुन्टीलाई गालामा थप्पड हानेर एकदमै राम्रो सबक सिकाउनुपर्छ अनि भुन्टीले गरेकी उक्त रोकुवालाई फुकुवा गर्न लगाउनुपर्छ। अब तपाईँ जुनसुकै हालतमा भए पनि भुन्टी भएको ठाउँमा जानुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिसके पछाडि भूपेन्द्र पनि एकदमै रिसाउँदै अब कति पनि आफू त्यहाँ नबस्ने अनि आफू भुन्टी भएको उक्त ठाउँमा गएर भुन्टीलाई एकदमै धेरै सबक सिकाउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, गत हप्ताको भुन्टी सिरियलको अन्तिम भागमा अलिक फरक पहिरन वा लुक्समा भुन्टी या सुकुमाया देखिएकी छिन्। दर्शकवृन्द, उक्त फरक लुक्समा देखिएकी वास्तवमा भुन्टी हुन् या सुकुमाया, तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। अनि अब जुनसुकै हालतमा भए पनि भुन्टीको जिन्दगीमा खुसीका किरणहरू आउनुपर्छ। सुकुमायाले भुन्टी बनेर गर्न लागेका ती सबै कार्यहरू पूर्ण रूपमा सफल हुनुपर्छ। भुन्टी एकदमै धनी हुनुपर्छ भन्ने चाहनुहुन्छ भने एउटा मिठो कमेन्ट छोड्नुहोला अनि भुन्टी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।